यो राजतन्त्र यति खराब छ, यो विदेशमा पठाउने पनि यही हो, विदेश जान नदिने पनि यही हो, देशलाई ऋणमा डुबाउने नि यही हो, बोल्न नदिने नि यही हो, देशको सम्पूर्ण सम्पत्ति आफ्नो हातमा कब्जा गर्ने। हेर्नुहोस्, वीरेन्द्रको सम्पत्ति कति रहेछ त देख्नुभयो नि, त्यसलाई कल इन्द्रले ल्याएर दिए हो। 62-63 को आन्दोलन भारतीय जनता आएर गर्दै हुन्, यहाँका मान्छे मारिएका होइन।
अनि उहाँहरूले त के भन्नुहुन्छ भने यो आन्दोलनबाट व्यवस्था फालिएकै होइन भनेर दाबी गर्नुहुन्छ अरे।
केबाट फाल्यो त? आन्दोलन नभएको भए
अनि प्रतिनिधि सभाको सांसदले ज्ञानेन्द्र शाहीले नै त्यो दाबी गरिराख्नु भएको छ।
त्यो त फटा हो। ज्ञानेन्द्र शाही भने त त्यसलाई के थाहा, त्यो भर्खरको केटो छ होइन, अनि राजाको भक्त छ, राजतन्त्रको भक्त छ।
हो।
नेपाललाई यसरी होच्याउने त्यो अपराधी हो। नेपाली जनतालाई होच्याउन पाइन्छ? नेपाली जनताले आन्दोलन गरेका छन्, नेपाली जनताले 10 वर्षसम्म जनयुद्ध गरेका छन्, नेपाली जनताले 19 दिनसम्म ठुलो चाहिँ नि जनआन्दोलन गरेका छन्, मारिएका छन्, थुनिएका छन्, अपाङ्ग भएका छन्, बेपत्ता भएका छन्, शहीद भएका छन्। अनि यो जम्मै भारतले गराइदियो भनेर यत्रो नेपाली जनतालाई चाहिँ होच्याउने। त्यसै भएर राजतन्त्र भनेको कस्तो बदमास तन्त्र हो त्यो भने, त्यहाँ तपाईँले शहीद गेटमा गएर हेर्नुहोस् न, त्यो राजतन्त्र कति अपराधी छ भन्ने कुरा त्यहाँ देखिन्छ। शहीद गेट देख्नु भएको छ तपाईँले? चारवटा शहीद चारतिर छन्, ती शहीदको टाउकामा राजतन्त्रको चाहिँ नि त्रिभुवन राखेको छ। त्रिभुवन त शहीद होइन। बिचरा अहिलेको 12 वर्षतिर पुगेका, 25 वर्षभन्दा तलतिर भएका युवा बाबुहरूले, नानीहरूले चाहिँ त्यो निरङ्कुश राजतन्त्र, त्यो अपराधी राजतन्त्र, त्यो बदमास राजतन्त्र, त्यो खाइपल्केका कपुतहरू देख्न पाएन, भोग्न पाएन। हामीले नदेखेका राजा हो र, नयाँ चिज ल्याउन लाया हो र। नेपालमा 238 वर्षभन्दा बढ्ता यही राजाले शासन गरे हो। कोही राजा पागल भए, कोही राजाले अर्का सुहानी लिएर गए, कोही राजाले चाहिँ दर्जनौँ सुहानी बटुले, कोही राजा अर्का सुहानीपट्टि लागे, होइन? राजा त देखेकै हो नि हामीले। अब त्यस्तै अहिलेको केही राजाहरू देशव्यापी रूपमा सम्पत्ति सोर्न थाले। त्यसो भए हुनाले नदेखेको चिज ल्याउन लाया भए पो अचम्म मान्नु। धीरेन्द्रको सम्पत्ति कति रहेछ अहिले देख्नुभयो नि, यही अहिलेको महाराज ज्ञानेन्द्रको सम्पत्ति कति रहेछ थाहा पाउनु पर्ने। होटेल सोल्टी उसैको, सिप्रदी भारतको चाहिँ टाटा कम्पनीको सबभन्दा ठुलो डिलर उसैको, सूर्य नेपाल उसैको। हिजो चाहिँ नि विभिन्न औद्योगिक क्षेत्रमा भएका उद्योगहरूको मालिक उनीहरू नै, यो उद्योग उनीहरूको, सिमेन्ट उद्योग उनीहरूको, नेमो पार्केट उनीहरूको, सबै उद्योग आफ्नो र आफ्नो परिवारको, नातेदारको, भाइभारदारको। अनि सरकारी उद्योगमा चाहिँ को राख्थ्यो? आफ्ना ज्वाइँ भान्जा भान्जीलाई सरकारी उद्योगमा हाकिम बनाएर राख्थ्यो। अनि त्यहाँको सबै चाहिँ नि लुड्याएर खाएर अनि ती उद्योग रुग्ण भयो, चल्न नसक्ने भयो।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। विशेष गरी विकसित राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पछिल्लो समयमा राज संस्था पुनर्स्थापनाको मुद्दा विशेष गरी उठाइएको छ र गणतन्त्रवादी भर्सेस राजसंस्थावादी बीचको भिडन्त जसरी अहिले चलिरहेको छ, एक पक्षले फर्काएरै छाड्ने, नभई नहुने, राजसंस्था पुनर्स्थापना भएपछि मात्रै यो मुलुकले विकासको गति लिन्छ अथवा जनताले सुख पाउँछन् भनिरहेको छ भने अर्को पक्षले खै फर्काएर देखाऊ, यसरी ओपन च्यालेन्जहरू पनि भइरहेको छ। एक पक्षले चाहिँ फर्काएर देखाउन चुनौती दिइरहेको छ भने अर्कोले फर्काएरै छाड्ने, रोकेर देखाउन चुनौती दिइरहेका छन्। म यहीबाट सुरु गर्छु। सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
मैले पृष्ठभूमिमा पनि भने सर, जस्तो दुई पक्ष बीच एक किसिमको वार जस्तो नै भइरहेको छ, वार गरेर नै ल्याएको व्यवस्था अहिले वार चलिरहेको छ, फेरि त्यही फर्काउनुपर्छ, 2047 सालकै संविधानतिर जानुपर्छ भनिरहेको छ एक पक्षले। कसरी लिनु भएको छ तपाईँले?
अब यहाँ तीन थरी मान्छे मिसिया जस्तो लाग्छ मलाई, विश्लेषण न हो। एक थरी हिजो शाही कालमा खाई पल्केका,
हजुर।
मान्छेहरू बडो चाहिँ नि दिक मानेर फेरि खान पाइन्छ कि ल्याएर भन्ने खालको एक थरी छन्। अर्को थरी अहिले फ्रस्ट्रेट भएर लोकतन्त्रमा त प्रतिस्पर्धा गर्नुपर्छ,
हो।
पारदर्शी हुन्छ, राजाको हुकुमबाट टाक्क काम पाउने ठ्याक्क जागिर पाउने त हुँदैन, लोकसेवै पास गर्नुपर्छ जागिर खान, काम कारबाही उद्योग व्यापार धन्दा गर्न प्रतिस्पर्धै गर्नुपर्छ। त्यस्तो गर्न नसकेर फ्रस्ट्रेट भएर ऋणमा डुबेर मोजमजा गर्न नपाएर खालका मान्छेहरू पनि राजतन्त्र आए फकाएर लिन सकिन्थ्यो कि केही भन्ने खालका छन्। अर्को थरी पार्टीभित्र अहिले चलिरहेको नेपालको 47 सालका पार्टी थिए नि, त्योभित्र पनि केही मान्छे राजालाई रिझाएर, एक्लो राजा रिझाए पुग्यो, अहिले त विभिन्न दल रिझाउनुपर्छ, अहिले त विभिन्न प्रकारका जनताको समर्थन लिनुपर्छ।
हो।
तपाईँहरू जस्ता मिडिया यसरी आइराख्नु भएको छ, यसलाई सन्तुष्ट पार्न सक्नुपर्छ, न तपाईँहरूले भण्डाफोर गरिदिनुहुन्छ। हिजो ज्ञानेन्द्रजीले त मोबाइल पनि बन्द गरिदिनु भएको थियो, टेलिफोन पनि बन्द गरिदिनु भएको थियो, होइन? विभिन्न प्रकारका सञ्चार माध्यम बन्द थिए, पत्र पत्रिका सेन्सर हुन्थे, सरकारी रेडियो मात्रै चल्थ्यो, सरकारी टेलिभिजन मात्रै चल्थ्यो, सबै टेलिभिजन प्रतिबन्ध थियो, होइन? त्यस प्रकारको भावनाले यी तपाईँहरू समेत जस्ता मान्छेहरूलाई अप्ठ्यारो पर्यो, तपाईँहरूलाई नियन्त्रण गर्नु पर्यो, सञ्चारलाई नियन्त्रण गर्नु पर्यो भनेर पनि केही मान्छे लागेका छन्। त्यस कारणले यो सबै कुरा चाहिँ स्वार्थवश गरिएका कार्य हुन्। अब अर्को कुरा, अब यसैमा म जोडिदिन्छु, तपाईँको अर्को प्रश्न फेरि सुन्नुहोला। हामीले नदेखेका राजा हो र, नयाँ चिज ल्याउन लाया हो र? नेपालमा 238 वर्षभन्दा बढ्ता यही राजाले शासन गरे हो। कोही राजा पागल भए, कोही राजाले अर्का सुहानी लिएर गए, कोही राजाले चाहिँ दर्जनौँ सुहानी बटुले, कोही राजा अर्का सुहानीपट्टि लागे, होइन? राजा त देखेकै हो नि हामीले। अब त्यस्तै अहिलेको केही राजाहरू देशव्यापी रूपमा सम्पत्ति सोर्न थाले। त्यसो भए हुनाले नदेखेको चिज ल्याउन लाया भए पो अचम्म मान्नु। बिचरा अहिलेको 12 वर्षतिर पुगेका, 25 वर्षभन्दा तलतिर भएका युवा बाबुहरूले, नानीहरूले चाहिँ त्यो निरङ्कुश राजतन्त्र, त्यो अपराधी राजतन्त्र, त्यो बदमास राजतन्त्र, त्यो खाइपल्केका कपुतहरू देख्न पाएन, भोग्न पाएन। म त त्यसको भुक्तभोगी हुँ नि। 2036 सालमा ल कलेज पढ्दा राजाका मतियारहरूले कुटेर 18 दिन त वीर हस्पिटल भर्ना भएर अचेत अवस्थामा थिए। म जस्ता दर्जनौँ मान्छे मारिए,
हो।
म जस्ता हजारौँ मान्छे चाहिँ नि मुद्दामा परे। मैले एउटा मात्रै एक्जाम्पल दिएँ, त्यस्तो त पटक पटक थुन्यो, केही गरेर होइन, मान्छेलाई कुटेर, चोरेर, डकैती गरेर, मूर्ति बेचेर हामी तिनीहरूलाई थुने होइन, बोले बापत थुने, लेखे बापत थुने। बहालवाला सांसद रूपचन्द्र विष्टलाई, राष्ट्रिय पञ्चायतको सदस्यलाई राजालाई गाली गर्यो भन्ने आरोपमा लगेर झ्यालखाना हालिदियो बिना मुद्दा। भने अब त्यस्तो राजतन्त्र फेरि ल्याउनु पर्छ भने त पागलहरूको कुरा हो नि।
जस्तो नि अहिले जसरी चर्को रूपमा त्यो मुद्दा उठाइएको छ, मैले अघि पृष्ठभूमिमा भने जस्तै, जस्तो यो व्यवस्थामा भएका नेतृत्वप्रतिको जनताको वितृष्णा मात्रै हो अथवा अन्तर्राष्ट्रिय चलखेलको कुरा पनि जसरी आइरहेको छ। अस्ति त्यो प्रदर्शनमा नै भारतका मुख्यमन्त्रीको योगी आदित्यनाथको तस्बिरसँगै राजाको तस्बिरसँगै पूर्व राजाको तस्बिर एकातिर, भारतका मुख्यमन्त्रीको तस्बिर एकातिर राखेर चाहिँ प्रदर्शन गरियो। त्यसले प्रत्यक्ष रूपमा भारतको पनि संलग्नता छ, भारत पनि खुलेरै लागेको छ भन्ने किसिमको टिप्पणी पनि अहिले भइरहेको छ।
अब भारत सरकारको कुरो त, केन्द्रीय सङ्घीय सरकारको कुरो त भन्नलाई गाह्रै छ। उनीहरूको इच्छा, भारतको इच्छा के होला भने नेपालमा गडबड गराइरहन पायो भने आफूले यहाँ चाहिँ नि हस्तक्षेप गरिरहन पाइन्छ भन्ने हुनसक्छ। तपाईँ हेर्नुहोस् त, हामीले त्रिभुवनलाई बडो राम्रो राजा भन्ठाने नि तपाईँले। त्रिभुवन त नेपालबाट भागेर भारतीय राजदूतावासमा शरण लिनु गयो, अनि त्यसपछि भारत गयो। भारतमा गएर भारतबाट नै नेपालमा आन्दोलन चर्कायो। अनि त्यसरी आन्दोलन चर्काएको भारतबाट, अनि ऊ भारतबाट ऊ नेपाल फर्केर आएपछि 2011 सालसम्म, यो 7 सालको कुरा गरेँ मैले, 2011 सालसम्म त नेपालमा 11-12 सालसम्म नेपालमा भारतीय सचिव आएर यहाँको मन्त्री परिषदको माइन्युट लेखिदिन्थ्यो। मन्त्री परिषदको बैठकमा भारतीय सचिव बस्थ्यो। अब भारतमा गएर चाहिँ 12 बुँदे सहमति गर्यो, विस्तृत शान्ति सम्झौता गर्यो, भारतमा नेताहरू लुके भनेर चाहिँ विरोध गर्छ त्यो राजातन्त्र, राजतन्त्रवादीले, राजतन्त्रवालाले। तर उसको राजै के रहेछ त? भागेर इन्डिया जाँदो रहेछ, त्यहीँबाट सचिव ल्याउँदो रहेछ। नेपालको उत्तरपट्टि सिमानामा, हिमाल सिमानामा 18 ठाउँमा त भारतीय सैनिकको क्याम्प थियो, त्यो हिमाल रेन्जमा पुरै। त त्यसो भए हुनाले राजतन्त्र चाहिँ नि भारतले चाह्यो कि भन्ने कुरा चाहिँ मलाई त्यति पत्यार लाग्दैन। अहिले भारतले राजतन्त्र ल्याइदिएर आउँदा नि आउँदैन, टिक्दा नि टिक्दैन। राजतन्त्र नेपालमा नै बस्नु पऱ्यो।
तर व्यवस्था परिवर्तन हुँदा त अन्तर्राष्ट्रिय चलखेलको नै प्रभाव हुन्छ नि बढी नेपालमा। हिजो पनि त्यही भयो भनेर उनीहरूले आरोप लगाउँछन्। यहाँ नेपालमा युद्ध गरेका कारणले, यो कारणले चाहिँ व्यवस्था ढल्या होइन, भारतले ढालिदिया हो भन्छन् क्या राष्ट्र संस्था चाहिँ।
त्यो फटाहरू हुन्।
त्यो चाहिँ सत्य होइन उसो भए।
होइन, तपाईँ त अहिले कति वर्ष आउनुभयो थाहा भएन। 62-63को आन्दोलन भारतीय जनता आएर गर्दै हुन्, यहाँका मान्छे मारिएका होइनन्।
अनि उहाँहरूले त के भन्नुहुन्छ भने यो आन्दोलनबाट व्यवस्था फालिएकै होइन भनेर दाबी गर्नुहुन्छ अरे।
केबाट फाल्यो त? आन्दोलन नभएको भए
अनि प्रतिनिधि सभाको सांसदले ज्ञानेन्द्र शाहीले नै त्यो दाबी गरिराख्नु भएको छ।
त्यो त फटा हो। ज्ञानेन्द्र शाही भने त त्यसलाई के थाहा, त्यो भर्खरको केटो छ होइन, अनि राजाको भक्त छ, राजतन्त्रको भक्त छ।
हो।
नेपाललाई यसरी होच्याउने त्यो अपराधी हो। नेपाली जनतालाई होच्याउन पाइन्छ? नेपाली जनताले आन्दोलन गरेका छन्, नेपाली जनताले 10 वर्षसम्म जनयुद्ध गरेका छन्, नेपाली जनताले 19 दिनसम्म ठुलो चाहिँ नि जनआन्दोलन गरेका छन्, मारिएका छन्, थुनिएका छन्, अपाङ्ग भएका छन्, बेपत्ता भएका छन्, शहीद भएका छन्। अनि यो जम्मै भारतले गराइदियो भनेर यत्रो नेपाली जनतालाई चाहिँ होच्याउने। त्यसै भएर राजतन्त्र भनेको कस्तो बदमास तन्त्र हो त्यो भने त्यहाँ तपाईँले शहीद गेटमा गएर हेर्नुहोस् न, त्यो राजतन्त्र कति अपराधी छ भन्ने कुरा त्यहाँ देखिन्छ। शहीद गेट देख्नु भएको छ तपाईँले? 4वटा शहीद चारतिर छन्, ती शहीदको टाउकामा राजतन्त्रको चाहिँ नि त्रिभुवन राखेको छ। त्रिभुवन त शहीद होइन, त्यो गेटको नाउँ शहीद गेट किन राखे? त्यो गेटको नाउँ शहीद गेट किन राखे? शहीदहरूको नै गेट हो त्यो।
हो।
अनि त्रिभुवन शहीद हो त? ऊ त शोषक शासकहरूद्वारा सञ्चालित राजा न हो। उसले अलिकति लोकतन्त्र के अरे प्रजातन्त्रपट्टि जान्छु भने त नेपाली जनताको हितको निम्ति होइन। राणाले उसलाई अलिकति हेप्यो, राणासँग भएको अधिकार लिनको निम्ति गरेका काम यो उनले।
जस्तो नि तपाईँ अधिवक्ता पनि हो, अस्तिको तस्बिरको कुरा गरिरहँदा त्यो कानुन सम्मत छ कि छैन, कसरी लिनु भएको छ कि तपाईँले? जस्तो चर्को आलोचनाको विषय पनि बनाएको छ त्यो।
यो पनि राम्रो कुरा सोध्नु भएको छ तपाईँले। अझ म यसलाई कसरी भनौँ भने हामीले मार्क्सको फोटो, लेनिनको फोटो राख्यौँ भने कहिलेकाहीँ त्यो नि आन्दोलनमा त राखेको छैन, आफ्नो घरमा राख्यो भने उनीहरूले विदेशीको फोटो राख्यो भन्छ।
हो हजुर,
त्यही राजाले जेसिसको नेताको फोटो राख्यो। राजतन्त्र कालमा जेसिस आएको हो, राजतन्त्र कालमा रोटरी आएको हो, राजतन्त्र कालमा लायन्स क्लब आएको हो। यी सबै क्लबको प्रमुख मान्छे फोटो नेपालका हुन्, ती सबै विदेशी हुन्।
होइन,
त्यस्तै अहिले हामीले घर घरमा पूजा गर्छौँ कयौँ मान्छेले राम भने, त्यो नेपालको हो, त्यो कृष्ण भन्ने नेपालको हो देउता
सबैको हो नि देवता त,
हो। त्यस कारणले ठुला मान्छे, विद्वान मान्छे, शक्तिशाली मान्छे, विद्वान, खास गरी विद्वान मान्छे संसारको हो, यो अर्थमा लिनुपर्छ। अब
भनेको त्यसलाई आदर्शका रूपमा लिनु पर्यो भन्ने
जहाँसम्म तपाईँको क्वेसन छ, त्यो भारतको मुख्यमन्त्रीको फोटो किन राखे, त्यो चाहिँ अपराधीहरूले राखे हो, जसले राखे भए त्यो चाहिँ भारतीय दलालहरूले राखे हो। कसको जुलुसमा छ?
राजाको।
राजतन्त्रवादीहरू, राजतन्त्रवालाको जुलुसमा छ। त्यसलाई त्यो फोटो उनीहरूले झिके? झिकेन। त्यो फोटोलाई उनीहरूले लगेपछि उनीहरू दोषी हुन् नि। त्यो मान्छेलाई उनीहरूले चिनाए, कारवाही गरे? गरेनन्। त्यसकारण भारतीय पैसाबाट, भारतीय मुख्यमन्त्रीको लगानीबाट गरे हो भनेर भन्न पाइने हो, किनभने ऊ त बहालवाला मुख्यमन्त्री हो नि, ऊ जोगी मात्रै होइन, ऊ सन्यासी मात्रै होइन, ऊ विद्वान होइन, ऊ देउता होइन, ऊ समाजसेवी होइन, ऊ त एउटा राजनैतिक, भारतको एउटा राजनैतिक दलको एउटा प्रदेशको मुख्यमन्त्री हो। त्यसको नेपालको प्रधानमन्त्रीको नराख्ने होइन, अनि त्यसको चाहिँ फोटो राख्ने भनेपछि त्यो कस्ता अपराधीहरूको चाहिँ नि जुलुस रहेछ त त्यो।
हजुर,
होइन मैले राखे होइन भन्छ भने तैँले नराखे भए त्यसलाई कारवाही गरिस् त भनेर सोध्नुहोस् न, त्यो पहिचान गरिस् त गरे भने।
त्यसलाई ढाकछोप गर्न खोजिएको छ जहाँसम्म होइन।
त्यस भएर त्यो चाहिँ नि गलत काम हो। ल जस छोड,
जस्तो नि यो व्यवस्था परिवर्तन गर्न हिजो 17,000ले त सङ्घर्षपूर्ण बलिदानी दिनु पर्यो, 17,000 नेपाल जनताको सङ्घर्षपूर्ण बलिदानी, त्यसै गरी हजारौँ घाइतेहरू छन्, अपाङ्ग भएका छन्, त्यसै गरी बेपत्ताहरू छन्। त्यत्रो बलिदानबाट, योगदानबाट, तपस्याबाट ल्याएको व्यवस्था अहिले जसरी प्रहार भयो र अझ प्रमुख नेताहरू नै जसले हिजो व्यवस्था ल्याउनका लागि लडे उनीहरू नै एक्कासी सशङ्कित हुनुपर्ने, आत्तिहाल्नुपर्ने, 2-4 हजार र्याली गर्दैमा एक दिनको र्यालीको विषयलाई लिएर होइन, जसरी यो आपत्तिजनक प्रतिक्रियाहरू उहाँहरूले निरन्तर सार्वजनिक गरिराख्नु भएको छ। समाजवादी मोर्चाको बैठक पनि बस्यो, साँच्चीकै चुनौतीपूर्ण भयो अब व्यवस्था बचाउन भने जसरी उहाँहरू प्रस्तुत हुनुभयो कि यसले चाहिँ अलि तल सडकको र्याली भन्दा पनि माथिकै चलखेल हो कि अन्तर्राष्ट्रिय स्तरकै प्रभाव हो कि भन्ने तरिकाले पनि हेरिएको छ। यो तल सडकको मात्रै प्रभाव होइन है भन्ने तरिकाले धेरैले विश्लेषण गरे।
ठिक छ। नेपालमा गडबडी गराउन भारत चाहन्छ, मैले अघि भनिहालेँ। यहाँ गडबडी भयो भने उसको वर्चस्व बढ्छ कि, उसको हैकम चल्छ कि, उसले नेताहरूलाई तर्साउन सक्छ कि भन्ने उसको इच्छा त होला होइन। लगानी पैसा सैसा नि दियो होला, त मान्छे त नेपालकै हुन् नि।
हो
मैले भने मान्छे नेपालकै हुन्। अब यसकोमा चाहिँ अलिकति गहिरो कुरा के छ भने नेताहरू तर्सिनुको कारण चाहिँ एउटा त नेताहरूले आफूले गल्ती गरेका छन्, राजनीतिक दलका नेताहरूले गल्ती गरेका छन्। त्यो गल्ती के गरेका छन् भने यो जुलुसको नेतृत्व जसले गरेका छ नि
हजुर,
तिनीहरूलाई यी नेताहरूले जनताको अगाडि पद दिएर, मर्यादा दिएर, सम्मान दिएर, माया गरेर राखेका थिए। त्यही मान्छेहरू आज फेरि यो जुलुसमा गए। तपाईँले चिरेर हेर्दा प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यूले कमल थापाजीलाई आफ्नो कार्यकर्ता हटाएर आफ्नो चुनाव चिन्ह दिएर यो मेरो मान्छे हो भनेर भाषण गरेर
चुनाव जिताएको हो,
जनतामा चिनाए। त्यही मान्छे अहिले त्यो जुलुसको नेतृत्व गर्दैछ अनि लाल लाग्यो नि नेताहरूलाई। त्यस्तै अरू नेताले पनि गरे होइन। दोस्रो त्यो नेतासँग मार्सी चामलको भात खाएको त फोटो खिचेर हाले, अर्थ के के खा त फोटो खिच्न मिलेन होला, अर्थ पनि खाए कि भन्ने कुरो देख्यो, अन्दाज गर्ने भयो। यो गल्तीको कारणले पनि उनीहरू आत्मग्लानी भएर बरबराए। दोस्रो कुरा चाहिँ नि के हो त, तेस्रो कुरा, दोस्रो भने तेस्रो कुरा चाहिँ के हो त भने अहिले राम्रो काम गर्न सकेका छैनन्। ठ्याक्र्याक्कै चाहिँ कामै नभए त होइन, तर राम्रो काम, जनप्रिय काम, जनमुखी काम, जनताको हित हुने काम जति चाहिने हो त्यति गर्न सकेन, भ्रष्टाचारमा लिप्त भए। अब यो बेलामा जुलुस आइदियो भने त यिनीहरू तर्सिए। अहिले नेपाल ऋण बढेको छ। अब यसको अर्थ तपाईँलाई मैले अर्कोतिर के लएँ भने मल्लकालमा, लिच्छवी कालमा, किराँत कालमा नेपाल धनी र समृद्ध थियो, ऋण कसैको थिएन। जब शाहकाल आयो तब नेपाल गरिब भयो। शाहकालमा कुनै पनि प्रकारका कला मन्दिरहरू बनेनन्, सबै चाहिँ मल्लकालमा बने, लिच्छवी कालमा बने, हैन। त्यसो भएको हुनाले राणाले अलिअलि आफ्नो हितको निम्ति, आफ्ना भाइ भारदार पढाउनको निम्ति एउटा हाई स्कुल खोल्ने, एउटा अस्पताल खोल्ने, एउटा विश्वविद्यालय खोल्ने गरे। त्यसो भएको त्यो बेलामा शाह शासन आएपछि नेपाल ऋणमा डुब्यो। 2036 सालतिर त नेपालले बजेट बनाउने पैसासम्म नभएपछि विदेशीहरूले अब तिमीहरूलाई हामी सहयोग पनि दिँदैनौँ, ऋण पनि दिँदैनौँ भने। त्यसपछि इन्टरनेसनल मोनिटरी फन्डसँग एग्रिमेन्ट गरे र नेपालमा अब हामी जति कल कारखाना छन् ती सबै कल कारखाना हामी निजीकरण गर्छौँ, बेच्छौँ, अब निजीलाई दिन्छौँ, सरकारले चलाउँदैनौँ, किनभने हामीले भ्रष्टाचार गऱ्यौँ, यसरी कबुल गरे। त त्यसो भएको हुनाले हामीले के बुझ्न पर्यो भने यो सबै इतिहास बुझ्नु पर्यो। यो सबै दृष्टिकोणहरू शाह वंशका राजाले गरे हो।
जस्तो नेतृत्वप्रति वितृष्णा भएका कारण नेतृत्व विरुद्ध विरोध आलोचना हुने कुरा, जुलुस लाग्ने कुरा त स्वाभाविक भइहाल्यो, त्यो लोकतन्त्रको सौन्दर्य हो। हिजोको पञ्चायत अथवा हिजोको राजसंस्थाभन्दा लोकतन्त्रले दिएको त्यो अधिकार भयो नेपाली जनतालाई। व्यवस्था विरुद्ध नै नाराबाजी हुने कुरा यो चाहिँ कानुन सम्मत
त्यो चाहिँ ठिकै छ, त्यो पनि हामीले संविधानमा लेखिदिएका छौँ। यो निरङ्कुश राजतन्त्र होइन, यो राजतन्त्र पनि होइन, यो त लोकतन्त्र हो। राजा चाहिन्छ भन्नेले नि बोल्न पाउनुपर्छ भन्ने हामीले राखेका हो, चाहिँदैन भन्नेले नि बोल्न पाइन्छ, चाहिन्छ भन्नेले नि बोल्न पाइन्छ। त्यसकारण उनीहरूले बोले, त्यसमा हाम्रो केही भन्नु छैन। तर विदेशको मुख्यमन्त्रीलाई देखाएर जुन आन्दोलन गरे त्यो अपराधपूर्ण छ, राष्ट्रघाती रूपमा।
भनेको यो तर्साउने उनीहरूको एउटा तर्साउने एउटा आइडिया मात्रै हो भनेर लिनुपर्छ त्यसलाई। त्यसो भए
तर्साउने मात्रै होइन, उनीहरू त्यताबाट परिचालित पनि हुन सक्ला,
प्रमाणित गर्न खोज्या हो कि उनीहरूले हामी चाहिँ यहाँबाट परिचालित छौँ है भनेर।
परिचालित भएको कुरा पनि देखाउन खोजे होलान्, होइन। अब त्यो सबै चाहिँ नि अब मान्छेलाई त भ्रम तारिदिनु पऱ्यो नि। अब त्यो आन्दोलनमा आएका मान्छे त तपाईँले यसरी बुझ्दा नि हुन्छ, 30 वर्ष पञ्चायत, 238 वर्ष शाह वंशको शासन चलेको देशमा शाह वंशले खुवाएको, पियाएको, पढाएको, हुर्काएको मान्छे त थुप्रै छन्। ती मान्छे त त्यसै लगाइदिने भयो नि। एउटाको नामै लिन्छु म, रविन्द्र मिश्र।
हो।
ऊ राजदरबारमा हुर्क्यो, उसको बाउलाई राजदरबारले संरक्षण गर्यो, अनि ऊ राजदरबारकै खर्चमा बेलायतमा पढ्यो, ऊ राजदरबारकै रिकमेन्डेसनमा जागिर खायो, ऊ राजदरबारमै हुर्क्यो त। अब उसले बिचरा शाह चाहियो भन्नु स्वाभाविक, किनभने उसको गडफादरै उनीहरू हुन्।
हो, जस्तो नयाँ पुस्ता पनि सडकमा आइरहेको छ, यो इतिहास नपढेर होइन, त्यो नभोगेर आएको हो भन्ने लाग्छ या अथवा यो व्यवस्थामा भएका नेतृत्वहरूले गरेका गलत क्रियाकलापका कारण पनि आएका हुन् भन्ने हो तपाईँको निष्कर्ष? जस्तो सडकमा भइरहेका प्रदर्शनहरू नेतृत्वप्रतिको वितृष्णा मात्रै हो कि साँच्चीकै व्यवस्था नै ढल्न लाग्या हो कि हो?
हो, साना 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 होइन, त्यस्तो व्यवस्था ढल्दै परिस्थितिमा पुगेको छैन र होइन।
हजुर,
साना साना नानी बाबुहरूलाई इतिहास पढाउनु पर्यो, राजतन्त्र के हो र कस्तो थियो, जनयुद्ध किन गरे र किन भयो, जनआन्दोलनमा कस्तो कस्तो भयो, हिजो व्यवस्था कस्तो थियो, नेपाल गरिब कहिलेबाट भयो, यो सबै कुरा उनीहरूलाई सिकाउनु पर्यो। अब अर्को नाउँ लिनु न कमल थापा, अब ऊ सधैँ राजदरबारबाट हुर्क्यो, धीरेन्द्रसँगको पार्टनरसिप, ज्ञानेन्द्रसँगको पार्टनरसिप, हिजोको चाहिँ नि पञ्चायती व्यवस्थामा भएका चाहिँ नि अपराधहरू, अब आर्मीको छोरो के अरे त्यो बेलाको राजाको कर्नेलको छोरो होइन, अब ऊ चाहिँ त्यतापट्टि लागेको त के ठुलो कुरो हो। तर ती मान्छेलाई हिजोको त्यो त्यस्ता मान्छेहरूलाई अहिलेका नेताहरूले नजिक राखेर जुन प्रकारले पालन पोषण संरक्षण गरे, मानव मर्यादा इज्जत प्रतिष्ठा दिए, त्यो नै अभिशाप हो।
पालन पोषण गरे।
त्यसकारण यी नेताहरूलाई त्यो अपराध लाग्छ। आफ्ना कार्यकर्तालाई पन्छाएर, जस्तै मेरो पनि इक्जाम्पल दिन सक्नुहुन्छ तपाईँले, मैले त अघि एमालेको दिएँ, अब माओवादीमा पनि म नि सांसद थिएँ, कमल थापाको र मेरो वडा एउटै हो, वडा नै एउटै हो हेटौँडामा। अब उसलाई मन्त्री बनाइदिए, मलाई बनाइदिएन। त्यो वडा जाँदा त ऊ त प्रमुख अतिथि हुने भयो, म त पुस्रे हुने भएँ। यो अपराध त हाम्रो पार्टीका नेताहरूले गरेका हुन् नि।
जस्तो नि सर, तपाईँले उसो त अब व्यवस्था परिवर्तनको कुरा सम्भवै छैन भनेर दाबी नै गरिसक्नु भयो होइन, तर संविधान लेख्ने कुरामा पनि तपाईँ हुनुहुन्थ्यो त्यति बेला। जस्तो व्यवस्था नै ढाल्नु पर्यो भने त्यहाँ चाहिँ के कुरा उल्लेख, यदि यो अवस्थामा चाहिँ व्यवस्था परिवर्तन गर्न सकिनेछ भनेर केही कुरा उल्लेख भएको छ? जस्तो जनमत सङ्ग्रह गर्नुपर्ने, जनमत सङ्ग्रह अथवा आन्दोलन मार्फत उहाँहरूले के अरे जनमत सङ्ग्रह पनि चाहेको देखिँदैन, त्यो हिजोका जस्तै फेरि राखिदिनु पर्यो, टिको लगाएर चाहिँ मानिदिनु पर्यो भनिरहेको छ एक थरीले।
होइन, व्यवस्था यस्तो छ, जनमत सङ्ग्रह गर्नु पर्दैन। अनि यसो छ, हामीले संविधानमा प्रष्ट रूपमा के लेखेका छौँ भने राष्ट्रिय स्वतन्त्रता, स्वाभिमान, राष्ट्रिय भू अखण्डता र सार्वभौम सत्ता, यी दुई चारवटा कुरा बाहेक अरू सबै कुरा संशोधनीय छ संविधानमा। राजतन्त्र राख्छु, संवैधानिक राजतन्त्र राख्छु भनेर 2/3 मत प्राप्त गरे भने संवैधानिक राजतन्त्रको बारे छलफल हुन सक्ने भयो सदनमै। 2/3 मत प्राप्त गरेर समाजवाद ल्याउने, अब कम्युनिस्टपट्टि जाने भनेर 2/3 मत माओवादीले ल्यायो भने समाजवादतिर जाने, साम्यवादको बाटो पक्रने भनेर संसदमा छलफल हुने भयो, बहुमत भयो भने पारित हुने भयो। त्यस्तो खुला छ। त बलपूर्वक चाहिँ म बस्छु भनेर उसलाई बिचरा ज्ञानेन्द्र महाराजलाई लाग्यो होला नि, अब त्यसरी गद्दीमा बस्यो।
जस्तो नि अब तपाईँ अधिवक्ता पनि हो, राजनीतिक विश्लेषकका पनि रूपमा पनि तपाईँलाई धेरैले लिन्छन्। जसरी राज संस्था र अहिलेको गणतन्त्रमा, अब गणतन्त्र पनि नेतातन्त्र भइसक्यो भन्न थाले मान्छेहरूले, अदालतमा पनि न्यायालयमा पनि राजनीति हस्तक्षेप हुन्छ, न्यायालयहरूले साँच्चीकै पीडितका पक्षमा फैसला नगरेका थुप्रै उदाहरणहरू छन्, कैयौँले न्यायालयका ढोकाहरू ढकढक्याइरहेका छन्, उहाँहरूका लागि न्यायका ढोकाहरू सधैँका लागि बन्द भएको स्थिति पनि छ। कैयौँ जघन्य अपराधका घटना पनि अहिलेसम्म छिपाइएका छन्। जसरी प्रत्यक्ष रूपमा राजनीतिकरण जुनसुकै कुरामा पनि जसरी भइरहेको छ भन्दाखेरि लोकतन्त्र भनिएको छ, तर कता कता अहिलेको ओली नेतृत्वको सरकार पनि तानाशाही प्रवृत्तितर्फ गइरहेको रूपमा पनि विश्लेषण भइरहेको छ।
ओके, मैले बुझेँ। यसलाई यसरी हेर्नुहोस् न, संविधान ठिक छ, व्यवस्था पनि ठिक छ, संविधान समय अनुकूल परिमार्जन गर्नुपर्छ।
पात्रहरू चेन्ज गर्नु पर्यो भन्ने
दलको काम गराइ ठिक भएन, दलले तोकेका पदाधिकारीहरू विभिन्न निकायमा छन्, अङ्गहरूमा छन् राज्यका, तिनीहरूले विवेकपूर्ण ढङ्गबाट इमानका साथ काम गरेनन्। त्यसलाई काम गर्ने र गराउने संयन्त्र बनाएर त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने कार्य राज्यले गर्न सकेको छैन। सबै ठाउँमा विसङ्गति र विकृति बढ्दो छ। त्यसो भएको हुनाले यस्तो परिस्थितिमा राजनैतिक दलहरूले अब दलीय स्वार्थ भन्दा राष्ट्रिय स्वार्थ हेर्नु पर्यो। राजनीतिकरण भएको होइन, अदालतमा दलीयकरण भएको हो। अदालतमा दलीयकरण छ, संवैधानिक निकायमा दलीयकरण छ, सरकारमा त हुने नै भयो, संसदमा त हुने नै भयो। त्यसो भएको हुनाले यो सबै कुराको औषधि भनेको दललाई हाँक्ने जनताले हो भन्ने कुराको सिद्धान्त बनाउनु पर्यो।
जस्तो नि विकसित राजनीतिक
अनि जनताले नै जनप्रतिनिधि हाँक्ने हो। अहिले चाहिँ के छ, चुन्ने जनता, प्रतिनिधि कसले चुन्छ? जनताले। अनि त्यो प्रतिनिधिलाई हाँक्छ कसले? दलले। हेर्नुहोस् है, यहाँनिर छ कुरा। जनताले चुन्छन् प्रतिनिधिलाई, मानु सांसदलाई, होइन? अनि तिनीहरूलाई हाँक्छ कसले? दलले, होइन? त्यसो भएको हुनाले हाँक्ने दल, चुन्ने जनता। यो त कस्तो अप्ठ्यारो हो भने घोडा चाहिँ सवारको हुनुपर्ने, जो मालिककै घोडा हो, तर त्यो लगाम जुन छ नि, त्यो लगाम चाहिँ डाकालाई बुझाइदिएको छ। अनि डाकाको हातमा लगाम भएपछि घोडा कता जान्छ? समस्या पर्यो त्यहाँनिर छ।
नेतृत्व खराब हो उसो भए।
त्यस कारणले त्यहाँ सच्याउनु पर्यो। त्यो सच्चिनलाई यो 70 वर्ष नागेका बुढाहरूले सक्दैनन्, होइन? तिनीहरूको मानसिकता नै अर्कै हुन्छ। त्यस कारणले युवा नेतृत्व जन्माएर राजनैतिक दल नयाँ सृष्टि गरेर अथवा त्यही राजनैतिक दललाई सुधार गरेर अगाडि बढ्यो भने देश अगाडि बढ्छ, नत्र बिग्रिन्छ।
जस्तो नि तपाईँले यही व्यवस्था ठिक छ भनिरहँदा हिजोको राज संस्था र यो व्यवस्था अथवा गणतन्त्र र राज संस्थामा यी फरक हुन् जस्तो तपाईँले दाबी गरिरहँदा यसकारण ठिक रहेछ है भनेर दर्शकलाई ठ्याक्कै भनिदिनु दुई चारवटा कुरा मात्रै।
गणतन्त्र र राजतन्त्र दाँज्नै मिल्दैन, होइन? गणतन्त्र र राजतन्त्र दाँज्न मिल्दैन, त्यो प्रतिस्पर्धा नै होइन। गणतन्त्र मध्ये लोकतन्त्र मध्ये विभिन्न प्रकारका लोकतन्त्रहरू, होइन, त्यो फटा कुरा हो।
होइन, एक थरीले त बरु हिजोकै राज संस्था ठिक थियो भन्न थाले नि त मान्छे यी नेताहरूभन्दा त।
कसरी मैले अघि त्यत्रो व्याख्या गरिनँ, कसरी चाहिँ नि राजतन्त्र ठिक थियो। देश हरिकङ्गाल पार्ने नि राजतन्त्र, देशलाई मुगलानमा पठाउने, यहाँका युवाहरू मुगलान जान्थे पहिला, कलकत्ता जान्थे, लाहोर जान्थे, त्यसबाट लाहुरे भने
तर उहाँहरूले त के भन्नुहुन्छ भने गणतन्त्र आएपछि जम्मै युवाहरू विदेश गए,
ल त्यो अन्त जान त उसले पासपोर्ट दिँदैन थियो। राजतन्त्रले नेपाली जनता जान्ने होलान्, विश्वको कुरा बुझ्लान् भन्ने डरले पासपोर्टै दिँदैन थियो, अब दिँदैन थियो।
आफूमाथि नै आक्रमण होला भनेर, होइन?
पासपोर्ट नचाहिने देश कहाँ थियो? भारत थियो। अनि अधिकांश मान्छे भारतमा मुगलानमा जान्थे। एक दोस्रो, राज संस्थाले पैसा खाएर नेपालको छोराछोरी छानी छानिकन ब्रिटिसलाई र इन्डियालाई सेनामा बेच्थ्यो।
हो,
सेनामा कसले बेच्थ्यो? राजाले। पैसा कसले लिन्थ्यो? राजाले। छान्थ्यो कसले? विदेशीले। छान्थ्यो कहाँ गएर? गाउँघरमा। गाउँघरमा गएर बलिया बलिया ठिटा छानेर संसारभरका गरिबले गरेको आन्दोलन खतम पार्नको निम्ति, दमन गर्नको निम्ति भाडामा सिपाही बनाएर पठाउने राजतन्त्र होइन। त्यस कारणले यो राजतन्त्र यति खराब छ, यो विदेशमा पठाउने पनि यही हो, विदेश जान नदिने पनि यही हो, देशलाई ऋणमा डुबाउने नि यही हो, बोल्न नदिने नि यही हो, देशको सम्पूर्ण सम्पत्ति आफ्नो हातमा कब्जा गर्ने। वीरेन्द्रको सम्पत्ति कति रहेछ त देख्नुभयो नि, त्यसलाई कसले इन्द्रले ल्याएर दिए हो। धीरेन्द्रको सम्पत्ति कति रहेछ अहिले देख्नुभयो नि। यही अहिलेको महाराज ज्ञानेन्द्रको सम्पत्ति कति रहेछ थाहा पाउनु पर्यो। होटेल सोल्टी उसैको, सिप्रदी भारतको चाहिँ टाटा कम्पनीको सबभन्दा ठुलो डिलर उसैको, सूर्य नेपाल उसैको। हिजो चाहिँ नि विभिन्न औद्योगिक क्षेत्रमा भएका उद्योगहरूको मालिक उनीहरू नै, घिउ उद्योग उनीहरूको, सिमेन्ट उद्योग उनीहरूको, नेमो पार्केट उनीहरूको, सबै उद्योग आफ्नो र आफ्नो परिवारको, नातेदारको, भाइभारदारको। अनि सरकारी उद्योगमा चाहिँ को राख्थ्यो? आफ्ना ज्वाइँ भान्जा भान्जीलाई सरकारी उद्योगमा हाकिम बनाएर राख्थ्यो। अनि त्यहाँको सबै चाहिँ नि लुड्याएर खाएर अनि ती उद्योग रुग्ण भयो, चल्न नसक्ने भयो। त्यसपछि काङ्ग्रेस र एमाले आएपछि पछि त्यो उद्योग बेचे,
भनेको तपाईँको निष्कर्ष चाहिँ हिजोको निरङ्कुश सामन्तवादी सोच संस्कृतिबाट हुर्केकाहरूले केही अवसरहरू बटुल्ने बाहेकको आत्तिनुपर्ने परिस्थिति चाहिँ केही पनि बनिसकेका छैन।
त्यो पनि छैन, हुँदा नि हुँदैन थियो। अब आन्दोलन गर्नु, जुलुस गर्नु त हामीले चाहिँ नि उसैले कमल थापाले गोली ठोकेर कसलाई ठोक्यो? आन्दोलन गर्ने कसलाई? यो गणतन्त्र ल्याउनेलाई।
अनि अहिले गणतन्त्रको विरुद्धमा ऊ चाहिँ नि जुलुसमा हिँड्न पायो, गोली ठोक्यो त
छैन, त्यही फरक हो होइन त।
हो। त्यसो भए हुनाले अब कमल थापा जुलुसमा हिँड्न पाउने, नारा लाउन पाउने,
जस्तो नि अब यो चैत्र महिनालाई आन्दोलनमय महिना भनेर पनि
अनि अब कमल थापा कस्तो मान्छे, कम्युनिस्टको झन्डा चुनाव पनि लड्यो
उनीहरूको त नैतिकताले नै दिँदैन होइन त।
है, होइन, कम्युनिस्टको झन्डा चुनाव पनि लड्यो, लोकतन्त्रमा उप प्रधानमन्त्री नि भयो।
हो, मैले तपाईँले भनेकै कुरामा सर, मैले जस्तो यहाँनिर कानुनको कुरा के छ, तपाईँ संविधान लेख्ने ठाउँमा पनि हुनुहुन्थ्यो होइन, जस्तो राप्रभा संसदमा पनि छ, लोगो पनि लगाइरहेछ, संसदभित्र पनि गइरहेछ, तलब भत्ता पनि खाइरहेको छ, पायो भने मन्त्री पनि भएको छन्, सभामुख पनि भएको छन् प्रदेशमा, तर उनीहरू नै व्यवस्था विरुद्ध संसदमै आवाज उठाइरहेका छन्। यो कानुन सम्मत
त्यो कानुन सम्मत भन्दा पनि यो चाहिँ के हो भन्दाखेरि अपराधी मानसिकता र नैतिकहीन अपराधी मानसिकताका मान्छे परे ती, नत्र कि के अरे गणतन्त्र छोड्नु पर्यो राजतन्त्र माग्नेले।
अलि धेरैले प्रश्न उठाइरहेका छन् यो विषय
दुर्गा प्रसाईले भन्छ नि बेला बेला, उसले भन्छ यता राजालाई देखाएर मन्त्री खाएर बिक्री हुने मान्छेहरू हुन्, ती मान्छेसँग मेरो सम्पर्क छैन भन्छ नि।
हो। जस्तै अब अन्तमा सर, जस्तो यो चैत्रको महिनालाई नै आन्दोलनमय महिनाका रूपमा पनि विश्लेषण गरिएको छ र सञ्चार माध्यममा पनि समाचारहरू आइरहेका छन्। जस्तो समाजवादी मोर्चाले पनि चैत्र 15 गते
24 गते
15 गते उहाँहरूले सारिसक्नुभयो, 15 गते प्रदर्शन गर्ने भनेको छ, फेरि उहाँहरूको राष्ट्रतावादीहरूको भोलि नै प्रदर्शन हुँदैछ।
ए
जसले यसरी जसरी निरन्तर एक पक्षले प्रतिवाद गर्ने अर्कोले चाहिँ नछोड्ने जसरी भइरहेको छ, मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, ल्याएरै छोड्ने र ल्याएर देखाउन चुनौती जसरी दिइरहेको छन्, यसले अझ फेरि मुलुक द्वन्द्वतिर त जान लाग्यो होइन भन्ने तरिकाले पनि जनताहरू त्रसित छन् क्या एक किसिमले, सर्वसाधारणहरू।
द्वन्द्व चर्काउन छिमेकी पनि लागि परेकै हुन्छन्, अघि मैले व्याख्या गरिहालेँ।
हो
अब राजतन्त्रवादीहरूले राजतन्त्र खोज्नेहरूले लोकतन्त्रको विरोध गर्नु स्वाभाविक हो। अब एकचोटि फेरि लोकतन्त्र र राजतन्त्रको बिचमा समाजमा छलफल हुने भयो, द्वन्द्व हुने भयो, सङ्घर्ष हुने भयो, तर लोकतन्त्रलाई अब राजतन्त्रले कुनै प्रभाव पार्न सक्दैन। राजतन्त्र अहिलेको युवाले चाहँदैनन्, किनभने पागल भए पनि, बौला भए पनि, जडया भए पनि, लठेब्रो भए पनि राजाको छोरो भएपछि देशको प्रमुख हुने त्यस्तो व्यवस्था कसले चाहला? जनताका छोरो नै निर्वाचित भएर आएर उता चुनावमा जाने भयो नि, विद्यादेवी भण्डारी चुनावमा गएर जितेर आएर राष्ट्रपति बन्या हो होइन?
हो एकदम।
अनि जनताले त सोझै त्यहाँ भेट्ने भए। अहिले हिजो राजा त्यसरी मोटरा चढेर मान्छेलाई हातले जोड्दै त्यो के अरे फुल लिँदै हिँड्दैन थियो नि, उसलाई भेट्नलाई दर्शन पाऊँ महाराज भन्थे। अहिले त त्यति त गर्न बाध्य भयो नि लोकतन्त्रको कारणले।
जस्तो अब एउटा मात्रै प्रश्न अन्तमा, जस्तो एमाले र काङ्ग्रेस त उनीहरूका अहिलेको सरकार चलाइरहेको प्रवृत्तिले हेर्दा पनि उनीहरू कता न कता निरङ्कुशतातर्फै प्रतिगमनतर्फै प्रवृत्तिले सरकारको कार्यशैली हेर्दा पनि जस्तो भोलिका दिनमा त्यो परिस्थिति बन्दै गर्दा अझ काङ्ग्रेस एमाले कता न कता उनीहरूसँगै मिल्न पनि सक्छन् है। फेरि हिजो व्यवस्था ल्याउन सङ्घर्ष गरेको माओवादी नै अन्तिममा यो व्यवस्था बचाउनका लागि निर्णायक भूमिकामा हुन सक्छ भन्ने तरिकाले पनि विश्लेषण गरिएको छ।
एउटा कुरा सत्य नै हो, 2047 सालका पार्टीहरू अहिले सरकारमा छ, यो दुईटा पार्टी।
तर माओवादी पनि एक्लै त्यो परिस्थितिमा छैन बचाउन सक्ने स्थितिमा, किनकि टुटफुट छ, आठवटा टुक्रा भएको छन्,
तर त्यस्तो परिस्थिति आए सबै एक हुन्छ,
एक ठाउँमा आउँछन् भन्नेमा तपाईँ विश्वस्त हो?
विश्वस्त छु, एकै ठाउँमा आउँछ।
तपाईँ दाबी गर्न सक्नुहुन्छ? तर सम्भव छैन भन्ने
माओवादी मात्रै होइन, काङ्ग्रेस एमालेका 90% मान्छे गणतन्त्रको समर्थक हुन्।
गणतन्त्रका पक्षधरहरू सबै। हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबै दर्शकहरूलाई नमस्कार।
हस्।